यहाँदेखि त्यस्तो खालको है। अब सबै मिलेर विकास।
1 2 3।
चर्च लाइनको ल। गाइस नमस्कार, सबैलाई स्वागत छ। ल आज फेरि म दुई तिन दिन पछाडि है आज फेरि म मेरो भ्लगलाई अन गरेको छु आज। ल यसरी आज हामी फेरि हाम्रो जिआई 4 इन्ची ट्र्याक्टरमा ल यस्तो छ। ल ल
अब यो सजिलो ठाउँ हो, अब यता बसेर स्वाट्ट गयो भने
फेरि यो ट्र्याक्टरमा लोड गर्दैछौँ।
यहाँ माथि टेकेर उठाउँदा टेकेर घर कस्तो दामी।
ल म अब ल
भविष्य राम्रो।
बाइकमा लाग्छ है।
ल होइन मलाई गुरुले फेरेर फ्याल्छन् कि भनेर हो त। काठ मिलाऊ, काठ मिलाऊ,
भयो।
अझै अझै आउनु त, आउनु त, अझै अझै थोरै थोरै।
1 2 3।
ल ल यसरी हामी चाहिँ पाइप निकालेर यसरी
लोड गर्ने यसरी
गाडीहरू
तयार बनाइसकेका छौँ है।
लगिहाल्ने। अब
ल ल
अब त्यसलाई पनि निकाल्नु पर्छ, खुल्नु पर्यो, ढुक्क गर्नु पर्यो के भन्नु।
ल
अनि हिँडेपछि आउँछ नि त, धेरै छैन।
ल यस्तो छ। ल झम्पल छैन है।
झम्पलले अनि खिच न, खनेर निकाल्यो भन्दैन।
ल यो राख्नु पऱ्यो।
तपाईँ चाहिँ मिडिया
मिडिया हामी काम गर्ने हो, काम गर्ने मान्छे हो। यसो झलकहरू राखेको नि।
मात्रै दिन्छ, त्यहाँ ठेल्नु आएको।
बोके ले लो यार, सकता है।
पानी बोकेर हिँड्नुपर्छ नि त।
ल।
हान्नुपर्ने हो।
जान्छ गाडीले।
पुरा आयो। त्यो उदान छ नि त नि।
लौ न
भरे जाने चिन्ह जाने।
के भयो त
लाखुवाको दिमागमा
यो? कस्तो सिधै एउटा यो पाइप
सबै अट्छ हौ।
यो डालाई लगेर माथि अमरहाट उकालो चढ्दाखेरि गर्छ। अझै
बाटोमा झरेर फेरि हामीलाई फोन नगर्नु है।
दुईजना त जानु परेन, उहाँ झार्ने
के गर्नु जानु? हामी यहाँ निकाल्नु पऱ्यो ल।
दुईजना बस्छ खन्नु,
हुँदैन त्यसरी।
उहाँ चाहिँ को छ जान्छ?
ओ बाटो राजु सरहरू
हान्ने उठाउने जाने।
जाउँ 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 जाउँ।
ल हाम्रो चाहिँ यसरी यो जिआई 4 इन्ची पाइप एकदम
क्या
हाल न, यो फकुलो छ क्या अहिले बाटोमा चाहिँ झन्द्रङ झुन्द्रुङ यताउता हुन्छ।
यसरी
को को
कसरी छिर्छ यहाँ बिचमा चाहिँ अर्को चाहिँ
हाल न भन्छु।
भरे चाहिँ थोरै हुनु पऱ्यो क्या, भरे
ठ्याक्क टाइट भएको आरामले जाँदा हुन्छ। यो फकुलो भएपछि के हुन्छ क्या, यता र उता।
एउटा यसलाई सिधा भएको र सिधा अब
पल्लो उठाउँदा हुन्छ त हौ।
हात छोड्नु है।
अलिकति तान,
हेले
ल
यो दुईजना त जानु पर्छ। आउनु हौ यार, बाटोमा के हुन्छ क्या।
हम जाएगा, दो बसो यहाँ, एक जाएगा, तिन बसो र खोलो न त्यो, म हेर्दै जान्छु। ल ल हामी चाहिँ अब लोड गरेर पर्ने भयो है, एक दिनमा नसक्ने भयो, त्यो भएको कारणले यसो गर्नुपर्ने भयो क्या। चाहिँ हामीले तल खरे पुल हाम्रो धरान 9बाट यसरी यहाँ लिएर खरेको बगैँचा लाइन, यो चर्च लाइनको खरे लाइनबाट लिएर यसरी यहाँनिर झार्दैछौँ। हाम्रो 4 इन्ची जिआई पाइप। अलि मास्तिर चेप्नु ल त मास्तिर गयो गयो, अलि मास्तिर गयो गयो, अब हो भयो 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 हुन्छ।
अहिलेको पाङ्ग्रो छ नि त, साला पर्खिन्छ क्या।
ल झारो झारो ल जानु जानु झारो झारो, होइन होइन बगैँचा लाइन तल चर्च लाइनको। ल गयो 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 ल गयो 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 गयो। ल यसरी झाऱ्यो है यहाँनिर। फेरि अझै पनि लिन जानुपर्ने छ है, त्यहाँ अझै छ पाइप। ल फेरि हामी अर्को पाइप लिएर जाँदैछौँ। ल भयो भयो जाउँ। ल।
पार्टी चाहिँ उदाउनु खोज्दैछ क्या, बिचबाट एउटा हुन्छ नि साइड लिएर उहाँ दुईजनालाई भिडाउने अनि एउटा पार्टी चाहिँ उदाउनु खोज्दैछ। यति कुरा त हाम्रो उपमेयरज्यूले पनि म जस्तो नाथेले बुझ्छ भने उहाँले बुझ्नु भएकै होला। कुनैले चाहिँ एउटा साइड कोना लिएर चाहिँ अगाडि आउनु खोज्दैछ, त्यो चाहिँ उहाँलाई।
भइहाल्नुहुन्छ कि, किनकि उहाँ धेरै राम्रो पनि मान्छे हो। भोट दिने फेरि हामी नै हो राम्रो काम गर्ने मान्छेलाई, यो भन्न चाहन्छु म।
तपाईँको अस्ति नैको गतिविधिले होइन, नगरपालिकाको गतिविधिले उपमेयर साहबको अलिकति राजनीतिक छवि अलिक तल खस्क्यो भनेर विश्लेषकहरूले तपाईँलाई के लाग्छ?
अलिक होइन, धेरै धेरै राजनीतिको छवि खस्यो। किनभने चार पाली लगायो, कहाँ लगायो भन्दा त जनताको काममा लगायो नि त, मेयर साहबको विवेकमा त लगाएन, मेयर साहबको बारी मेयर साहबको घर बचाउनु त लगाएन, जनताको घर बचाउनु लगायो। अब तपाईँलाई थाहा छ, आँखमा रुमामा तेलोले लगायो, घर बच्यो, कसको बच्यो त? मेयर साहबको बच्यो, जनताको घर बच्यो नि त। मेयर साहब र पार्टीले के बुझ्नु, पार्टीले र हाम्रो आइन्द्र दाजुले के बुझ्नुपर्छ भने हाम्रो उपमेयरज्यूले उहाँले जनताको काम गरेको, घर न आफन्तको पनि काम होइन, यो आफन्तको घर बचाइदिएको पनि होइन, यो जनताको लागि हो। जनताले सुविधा पाउँछ भने त्यसमा ठुलो दुख रुइने कराउने या फन्डा निकाल्न जरुरत छैन। जस्तै अस्तिको दिनमा के भएको थियो, आफ्नो घरमा एउटा हाम्रो नेताजीले आफ्नो घरमा होइन काम गर्ने राखेर भुक्तानी गरिराखेको थियो नगरपालिकाबाट है, कहाँ गएर कति लाखको खाजा खाएको थियो, थियो कि थिएन? थियो नि त।
काम गरेको भन्दा
नआउने भोलि।
एक्लै काम गर्ने।
बालोटा आयो, बालोटा।
मार्नै पर्यो म राजु।
कस्तो यो बलुवा चाहिँ कस्तो?
अलिक बाक्लो भयो क्या हो?
कान सुँघ्यो होइन, वररको कान सुँघ्यो। तर मैले को मान्छे हो यो, को मान्छे हो यो भनेर साथीहरूलाई सोद्धा होइन एउटा यहाँनिर रिठे झाँक्री उत्पादन भएको छ अरे नि त। त्यसले कोही पनि होइन यस्तो गोष्ठी भेला काहीँ पनि अथवा आन्दोलनमा के विषयमा आन्दोलन हुँदैछ भन्ने कान सुँघेर थाहा पाउँछ अरे क्या त्यसले।
ए कान सुन्ने?
कान सुँघेर थाहा पाउँछ अरे, अन्त कान सुँघिँदो रहेछ क्या। अन्त मलाई चाहिँ त्यो विश्वास लागेन क्या उति, कान सुँघेर थाहा पाउने चाहिँ विश्वास लागेन। बरु उसले नि कान सुँघेर भन्दाखेरि त्यसको पिन सुँघ्यो भने चाहिँ जीवनभरि नबिर्सिने खालको बासना आउँछ होला, त्यहाँबाट पो थाहा पाउँछ, प्रश्न छै जस्तो लाग्यो हजुर। त्यो कान सुँघिनु भन्दाखेरि नि पिन सुँघ्नु ठिक हुन्छ कि, त्यस्तै लाग्यो मलाई चाहिँ हजुर। यहाँदेखि त्यस्तो खालको है। अब सबै मिलेर विकास गरौँ न, उनीहरू पनि लागि परोस् न, होइन र? यहाँ त हाम्रो विषय वार्डको होइन, वार्ड अध्यक्षले हातमा त एउटा मट्याङ्ग्रा जत्रो ढुङ्गा उचालेको छैन होला होइन। अब यस्तोले के विकास गर्छ? सबै लागि परौँ न, होइन र? लागि पऱ्यो भने अर्को चुनावमा पनि उनीहरू पनि आउनु सक्छन् होइन। यो त नआउनु त हेर धराने जनताले पुरै नै बुझेको छ। दुध खाने सानो 4 वर्षको नानीहरूले पनि बुझिसक्यो कि होइन यिनीहरू यस्तो रहेछ भनेर, होइन र? त्यसो र यिनीहरू अहिले पनि समावेश भयो होइन, यिनीहरूलाई पनि अझै चानस त सुध्रिएर आओस् होइन। अझ हाम्रो उपमेयर पनि होइन, खोइ कसको कुरा सुनेर हो कि आफ्नै बुद्धि हो कि, हामी त पहिला त राम्रो लाग्यो भनेर हामीले पक्का भोट दिएको उपमेयरलाई होइन।
ए तपाईँले दिनै भएको हो?
दिएको, एकदम दिएको हजुर, पहिला राम्रै लाग्थ्यो।
हजुर।
तर अहिले हेर्नुहोस् त मेयरसित पनि कुरा पऱ्यो होइन, यसरी जनता उठेर कुनै काम गरेको विरोध गरी हुन्छ, अर्काले गरेको विरोध गर्नेले आफूले के गर्ला त्यस्तोले होइन र? खोइ अहिलेसम्म के गरेको थिए र, होइन र? अब हर्क साम्पाङ भनेको कस्तो रहेछ भने लाग्छ हर्क साम्पाङलाई कुखुराको मौ के मौ, चल्लाको मौ, एउटा कुखुराको पोल्ट्री कहीँ गएर
अलगपट्टि
र यो विरोध गर्नेले होइन, जुटेर एकजुट भएर साझा काम गरौँ, हाम्रो धरान बनाऊ होइन। तर हामीले गर्छौँ विरोध गरिरहेको आफै एक्लिने हो, पुरै धराने जनताले बुझिसकेको छ अब कस्तो खालको मान्छे रहेछ भनेर। मै छु अन्तर्यामी, मै जान्दा छु सबै भनेर कसैले पत्याउँदैन अब होइन। काम गरेर देखाउनु पर्छ, मुखले मात्र काम गरेर हुँदैन के। त्यही हो हजुर मेरो चाहिँ अब।
हुन्छ बाजे, धेरै धेरै धन्यवाद हजुर।
ल आजको दिन हाम्रो यहाँनिर जीआई 4 इन्ची पाइप पनि उठाएर अफिस लैसकेका छौँ।
र यहाँ काम क्लियर गरिसकेका छौँ। र आजको दिन चाहिँ हाम्रो काम यति नै हुनेछ। र आज श्रमदान सँगसँगै हाम्रो काम पनि सकेको छ पाइपलाइनको यहाँनिर। र अब हामी चाहिँ अब टाइम पनि अफ हुन लाग्यो र कारणले आज चाहिँ यति नै मेरो भिडियो अन्तिम है। अब म हिजो अस्ति दिन अलिक बिजी भएको कारणले मैले भिडियो बनाएको थिइनँ र आजदेखि फेरि भिडियो बनाउने सुरु गर्दैछु। ल म फेरि भोलि हाम्रो काम तपाईँहरूलाई देखाउनेछु। र यति भन्दै म आजको भिडियोबाट बिदा मागेँ है सबैलाई। ओके, बाई बाई बाई। ल।